नमस्ते, लास्ट फुला फेरि पनि स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। आज मैले लिएर आएको छु, यहाँनिर छ बुलडक है, यो चाहिँ हाम्रो फेभरेटै भइसकेको छ 2X। त्यही पनि यहाँनिर चाहिँ यहाँ 5वटा छ भने यहाँ 6वटा। आज चाहिँ हामी च्यालेन्ज गर्दैछौँ भन्नाले मुकबाङ क्या, not a challenge, mukbang. So mukbang गर्दैछौँ होइन। यति धेरै स्पाइसी छ होइन, तर यो 3Xमा पनि छ, तर त्यो चाहिँ धेरै पिरो भयो भने मिठो हुँदैन, त्यही भएर हामीले चाहिँ 2X लिएर आएको छ। सो भिडियोहरू इन्जोय गरिदिनु होला। मुकबाङको यहाँ हेर्न सक्नुहुन्छ, यहाँनिर छ हाम्रो आज मुकबाङको यस्तो दामी हुनेवाला छ नि। यहाँनिर मुकबाङ गर्न रेडी। वाउ, कोक छ कोक, मलाई चाहिँ यहाँ पानी छ, अनि आउँदैछ ढ्यान हाम्रो दही पनि आउँदैछ है। यहाँनिर हेर्न सक्नुहुन्छ दही। आज चाहिँ मैले धेरै पछि होइन मुकबाङ भिडियो लिएर आएको छु, हजुरहरूले पनि थाहा पाइसक्नुभयो होला तल टाइटल हेरेर। सो आज चाहिँ रहेको छ 2X। हाम्रो चाहिँ यो चाहिँ फेभरेट भइसकेको छ होइन। यो 2X 6 6वटा प्याकेट छ भने यहाँनिर छ हाम्रो अन्डा, ससेस अनि चिकन, साथमा छ हाम्रो दही, कोक अनि वाटर है।
लेग पिस अनि कोक।
म चाहिँ दहीबाट खान्छु ल गाइस, किनभने
पेमा
Thank you.
एकदमै स्पाइसी छ नि त, त्यही भएर चाहिँ अगाडि पेटहरू पोल्छ क्या।
उयो तिम्रो साइडमा ल म चाहिँ नुडलबाट स्टार्ट गर्छु।
उयो उयो
यसमा हाल।
म चाहिँ नुडलबाट स्टार्ट गर्छु है।
लाई
यम्मी।
पेट पोल्छ होला है।
है पहिला दही खाऊँ।
त्यो
खै दिनु त दिदी,
दही चाहिँ किन खानुपर्छ भने अब यो हामीले पिरो चिज खाँदाखेरि चाहिँ पेटहरू पोल्ने हुन्छ नि त, त्यही भएर चाहिँ दही खानुपर्छ क्या, त्यही भएर दही खान्छु।
तपाईँलाई आएछ
होस्, मैले चाहिँ स्टार्ट गरिदिएँ।
हेर्नुहोस्।
वाह दामी
कस्तो पिरो भएछ
बब्बाल।
फेरि, स्पाइसी त हाम्रो त रगतमै छ क्या,
स्पाइसी नभए चाहिँ हुँदैन।
स्पाइसी नभए त फेरि केही हुँदैन भनेको।
पेमा स्टार्ट गर नुडल। अम्लेट आएर खानु पऱ्यो एउटा। अम्लेटसँग चाहिँ मिठो लाग्छ मलाई।
ल
ल ल यो पनि आइदिएर ठिक छ।
खाएको है गाइजहरू।
दामी भएको है।
खाएँ ल गाइस, हामीले चाहिँ तपाईँहरू चाहिँ भिडियोहरू इन्जोय गरिदिनु होला।
खायौँ है।
हामीले धेरै पछि लिएर आएको छौँ होइन मुकबाङको भिडियो, सो हेरेर इन्जोय पनि गरिदिनु होला।
पिरो रहेछ।
अन्डा र नुडलको चाहिँ बब्बाल कम्बिनेसन हो है। दामी है, मिठो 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 गाइस, एकदम धेरै मिठो।
उयसमा हालेर खानुपर्छ कि
चिकनमा
गाइज, पिरो रहेछ है।
त्यसलाई पछि मिठो हुँदैन क्या फेरि, चौथो चाहिँ क्या, अरू त ठिकै हो, चौथो चाहिँ
चाउचाउ चाहिँ मिठो हुँदैन क्या, एकदम हार्ड हुन्छ, थिक हुन्छ क्या। अनि त्यही भएर स्टार्टिङमा चाउचाउ नै I think सकाउनुपर्छ जस्तो लाग्छ मलाई, विथ वान ससेस।
ल पेमा अन्डा हाल्छु ल।
उयो
ए मै मात्रै रहेछ बाँकी।
त्यसको ग्रेभीसँग
गाइज।
राम्रो है। यो सबै फुड चाहिँ मेरो बहिनीले प्रिपेयर गरेको हो। खाना चाहिँ बबाल बनाउँछ यसले। पेमा र मेरो काम चाहिँ खाने मात्रै है पेमा।
कस्तो लागिरहेको छ दिदी?
फर्स्ट टाइम हो, तर त्यस्तो उस्तो छ भएको छैन। लाइक नर्मली हामी जसरी बसेर खान्छ नि घरमा, त्यस्तै फिलिङ भइरहेछ मलाई चाहिँ।
अँ तपाईँहरू पनि यसरी मिलेर खानु। हेर्नु गाइज,
म त पानी खान्छु गाइस, पानी।
This साथी चाहिँ कोक खानु हुँदैन, चिसो।
कोक नखानु हुने रे।
पानी राम्रो हो क्या,
हो, पानी त राम्रो हो हेल्थको लागि, तर अब हाम्रो मुख मिठो भएर अब हामीलाई चाहिँ कोकै चाहिन्छ।
बबाल है।
अझ हातले खानुपर्ने हो।
थ्री एक्सले त पागलै बनाएको नि यार मलाई।
यस्तो के गाइस, के भने धेरै पिरो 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 भयो भने चाहिँ तपाईँको स्वाद आउँदैन क्या, त्यसले चाहिँ स्वाद पनि मेटाउँछ। खाना भनेको त स्वाद लिली खानुपर्छ क्या, त्यही भएर हामीले यो 2x खाएको क्या।
हो,
3xमा चाहिँ तपाईँको यस्तो पिरो आउँछ होइन,
3x चाहिँ डेन्जर है गाइस।
My God, म त सहनै सकेको थिएन। मैले फर्स्ट टाइम ट्राई गरेको थिएँ,
पिरो खाने मान्छेहरूले मात्र ट्राई गर्दा खानुहुन्छ।
फर्स्ट टाइम लास्ट थियो मेरो त।
नभए चाहिँ पिरो, त्यो पिरो भए चाहिँ टेस्टै आउँदैन, त्यो मजै आउँदैन क्या। खाना त स्वाद लिली खाएको मजा हो नि त।
एटलिस्ट यो चाहिँ सहन सक्छ।
पिरो त भइरहेछ।
3Xले त पागल भएको थिएँ म है, झन्डै बिहोस भएन।
3x चाहिँ गाइस पिरो खानु सक्नेहरूले मात्रै ट्राई गर्नु,
पिरो खान नसक्नेहरूले चाहिँ नखाँदा नि हुन्छ,
नछुँदा नि हुन्छ।
नछुँदा नि हुन्छ हो। ओभर हुन्छ, ओभर कस्तो हिट गर्छ क्या त्यसले त, सहनै सक्दैन। सबै मिक्स भयो।
तर यो नि पिरै छ है।
चौचौ र अन्डाको कम्बिनेसन चाहिँ फेरि ओ my God हुन्छ, नेक्स्ट लेभल के। मैले बहिनीलाई भनेको थिएँ मलाई यो वाला अम्लेट खान मन लागेको छ भनेर, सो बहिनीले चाहिँ त्यही हिसाबले प्रिपेयर गरेको छ।
चेयर्स।
त्यो
माया देखाइदिनुहोस्, भिडियोहरू त म बिस्तारै ल्याउँदै गर्छु होइन।
मोटिभेट हुनु पऱ्यो होइन,
यसरी माया गर्दै रहनुहोस्।
अनि मलाई मात्रै पिरो हात्ती हाल्यो नि हो,
ए हो,
त्यो छ। तर हामीले त सबै कुरासँग मिक्स गरेर खाइरहेको
ल्याउँछु नै भिडियोहरू चाहिँ म।
मिठो हुँदो रहेछ दिदी।
बाबा
है गाइस, हामी चाहिँ यसमा ट्राई गर्नेछु।
भातैले खाइदियो।
ससेज पनि हाल्नुभयो त्यो मात्र? ओके, ट्राई गरौँ।
हो,
नेपाली भएपछि हातले आएको जस्तो मजा कहाँ चम्चाले चपस्टिक लाउँछ हौ।
म चाहिँ फेरि चपस्टिक चलाउन मलाई चाहिँ आउँदैन, सो म चाहिँ फोर्कले नै हो खाने। बहिनी र पेमाले चाहिँ युज गर्छ।
ओइ कानको जाली फुट्न आँट्यो यार मेरो त
दही खान, दही
खानुपछि फेरि गाह्रो हुन्छ।
दही खा, दही खा।
पिरोले क्या पुरै होइन। ल खाएँ ल मैले चाहिँ।
बाबा नेक्स्ट लेभल हो चिकन।
अहिले ट्राई गर्नुपर्छ।
तर दामी, ओ my God.
म चाहिँ सबै मिक्स गरेर खाइरहेको भएर पिरो त भएको छ, तर त्यस्तो पिरो भएको छैन।
तपाईँको के भने अब मैले आफै बनाउँछु नि त खानाहरू, मेरो खानदानमा सबभन्दा खाना मिठो बनाउने भने मैले नै हो क्या।
हो,
अनि बिहे गरेर आएपछि नि घरमा मैले बनाउँछु नि त, त्यही भएर हाम्रो चाहिँ सबजना पातलो थियो पहिला होइन। अब खाना मैले यस्तो मिठो मिठो बनाउँछु है, त्यही भएर सबजना मोटायो क्या।
हेल्दी भइसक्यो अहिले,
मोटाएको भन्दैन, हेल्दी भएको भन्छ क्या।
मोटाएको भन्नु हुँदैन,
हेल्दी भएछ।
खानदान ज्ञान।
जस्तै पेमा
गाइज,
पहिला कति पातलो थियो, अहिले त पुरै खानदानी नि
पेमा अन्डा
खानु भयो।
गाइज
ल मैले सर्भ गरिदिएँ पेमालाई। ओ my God, यस्तो मिठो भएको छ नि, कुरै छैन।
अब भन्यो भने तपाईँहरूलाई गफ लाग्छ जस्तो लाग्छ गाइस होइन।
होइन, त्यो फ्याक्ट कुरा हो।
यो हात यति मिठो छ नि, चुम्मा खानु मन लाग्छ आफ्नै हातले।
4 दिन। My God,
यति मिठो मिठो बनाउँछ खानाहरू, नखाउँ भनौँ भने नि फेरि मलाई चाहिँ आफूले बनाएको आफूलाई मिठो लाग्छ।
अचार त झन् नेक्स्ट लेभल हुन्छ यसको, नेक्स्ट लेभल।
अचार त मेरो बच्चैदेखिबाट खतरा।
बच्चैदेखि
तर खाना चाहिँ मैले बच्चादेखिबाट बनाउनु त बनाउँथेँ होइन, तर झन् अलिक ठुलो भएपछि चाहिँ अब झन् भेराइटीहरू बनाउनु थालेको।
हामी लक्की।
अचार नेक्स्ट लेभलै हुन्छ यसको।
Oh my God.
मासु
होइन त्यही पनि मैले त छोएकै छैन यार।
मलाई चाहिँ मुकबाङ पनि ठिकै हो।
छोइदिउँ न त सानो बाइक।
अब
ल साथी
चाहिँ मैले खाइसकेँ।
ओ my God, यो त डिप फ्राई भएछ यार।
है त।
तपाईँहरूले भन्नुहुन्छ होला भिडियो किन ढिलो ढिलो आउँछ भनेर। खासमा चाहिँ मैले यो युट्युब च्यानल चाहिँ मैले अब मेमोरीको लागि हो क्या, पछि गएर हेर्नलाई हुन्छ यस्तो भन्नको लागि हो होइन। किनभने मोबाइलमा त अब सबै कुराहरू कैद गर्न सकिँदैन नि त है, त्यही भएर
गाइज बबाल रहेछ।
है। मिठो छ है।
Next level. Sorry है गाइज, स्टोरेज चाहिँ फुल भएको थियो। सो फेरि हामी स्टार्ट गर्छौँ।
आइफोनको यही हुन्छ क्या प्रब्लम। अब फेरि तपाईँहरूलाई सुनाएको जस्तो भन्नुहुन्छ होला, तर आइफोनको चाहिँ यही हुन्छ क्या, अलिकति फोटो भिडियो उयो बढी भयो कि
ल खाना खाऊँ।
अलिक फुल फुल होला जस्तो भइरहेको छ म चाहिँ भनेर भन्दिनँ गाइज।
स्टोरेज फुल भइहाल्छ।
बङ्गालको हो क्या?
होइन ठिक छ,
हातले खाइदिएँ ल मैले त अब।
हातले खाइदिउँ नि। नेक्स्ट लेभल नेक्स्ट लेभल। खाना मिठो भएपछि जति तारिफ गरे पनि पुग्दैन रहेछ।
मलाई चाहिँ मुकबाङको भन्दा पनि यसो घुमेको ओरेको भ्लगहरू मनपर्छ क्या, तर फेरि तपाईँहरूलाई चाहिँ मुकबाङै मन पर्दो रहेछ।
ट्राभलिङको
त्यही भएर अब घुमेको ओरेकोमा त भ्युज आउँदैन, लाइक आउँदैन, अलिक खाएकोमा आउँछ। अब यो धेरै खायो भने मोटाउँछ, त्यसै त मोटाएर छु म।
कस्तो खालिआएको
कति ठुल्ठुलो पिस बोकेर आएछ।
भन त लेग पिसै भनेको थियो, तर दाइले चाहिँ अलिक ठुलो नै गरिदिनु भएको छ।
यसको यो भित्रको धेरै ठुलो पिस भएर अलिक राम्रो पाकेको छैन यो।
ठिक छ।
बाहिरबाट चाहिँ पुरै पाक्यो, तर यो भित्रबाट पाकेन गाइस।
गाइज। मैले चाहिँ यहाँ
त्यही भएर म यो छोडिदिन्छु है, झेला गरेर होइन छोडिदिन्छु यो म,
यसमा चिकन र उयो नुडल्स 2X
अर्को खान्छु।
हालेको।
पिस धेरै ठुलो भयो,
किन सबै बिस्तारै
पहिला पहिला बफ्याउनु पर्छ जस्तो। ल खाएँ त्यही पनि गाइस।
हाल्दै हाल्यो होस्,
नै मिठो रहेछ,
एकदम नेक्स्ट लेभल भने नि। अब आफ्नो बहिनीले बनाएको तारिफ त गरिहाल्छ भन्नु होला होइन, तर रियल हो, जे फ्याक्ट हो त्यही भन्यो हामीले।
त्यस्तो होइन।
मेघना मिस भयो क्या है, मेघनाले नि बवालै गर्छ नि मुकबाङ त, कुरा गर्दा गर्दै त्यो पनि हो त।
मेगा धेरै स्लो छ,
मुकबाङ गर्नलाई हो।
च्यालेन्जमा त झन् त्यो सक्दै सक्दैन।
तिमीहरूले एकचोटि त्यो ऊवाला च्यालेन्ज गरेको थियो नि, त्यो ब्लाइन्ड फोल्ड गरेर मोमोवाला क्या, कस्तो चिट गरे तिमीहरूले त्यो मेघनालाई।
खाँदैछु त
त्यही एउटा बिचरा सुई सुई खेलिरहेको थियो, तिमीहरू दुईजना चाहिँ लास्ट चिटर हो है। ड्याङ कि ड्याङ मोमो हाल्थ्यो, त्यो चाहिँ बिचरा खाएको खाइ खाएको खाइ, मेरो किन सकिँदैन भन्छ हजुर।
मेघनाको चाहिँ इक्जाम आउँदैछ गाइस, इक्जामै थियो है, आज पनि इक्जामै छ। अब त्यो पढ्नमा धेरै फोकस गर्नुपर्छ, किनभने त्यो चाहिँ एमबिबिएस पढ्दैछ नि त मेघना, अनि त्यही भएर उसलाई पढ्न धेरै टाइम चाहिन्छ। त्यही भएर खासै हामीसँग घुम्न पनि जाँदैन।
तर इक्जाम सकेपछि ब्याक हुन्छ फेरि।
एक्जाम सकोस् अनि त्यसपछि ल्याउँछु।
My God.
मेरो त आँसु आउँछ होला अब,
म चाहिँ लेग पिस खान्छु।
धेरै मिठो भएर।
मतलब
होइन कि अहिले काट्नु धेरै बढी भएर आँसु आउँछ। यो झन् कसरी खाने हो?
के
यो तिम्रै हो,
तिमीलाई हेरिरहेछ
कस्तो ठुलो राखेको मलाई त।
छिटो खाऊ भनिहाल्यो।
दिदी एक्सचेन्ज हान्नु न।
के? ठुलो छैन हौ। सरी,
डेजीले एक्लै भिडियो बनाइरहेको थियो यार मेरो मोबाइलमा, धेरै ठुलो भएर कस्तो यो उयो नभए कि राम्रो थियो।
मेरो पनि बनाइरहेछ।
ल हानिदिएको।
भस हौ, कस्तो तँलाई चाहिँ कस्तो चाहिएको? त्यो पाकेन त,
मलाई त त्यो कहाँ विदेशी भएर हामी काँचो खाने,
त्यो काँचो होइन, त्यस्तो काँचो त कसले भनेको त नि?
अस्ति
फेरि यसलाई चाहिँ नपाके नपाके परेछ त नि।
हाम्रो प्र्याक्टिकल हुँदा नि मासु त हाम्रो विदेशीहरू खाने
हामी यस्तो खाने बानी छैन नि त। तर अब विदेश अब भन्नाले अब त्यो ठाउँ पुगेपछि बरु खाउँला होइन, तर अहिले त नेपालमा छ नि त हामी।
तिनीहरूले बरु र मिट खान्छ क्या। खान सक्दैन, ठाउँ पुग्यो नि खान सक्दैन। त्यस्तो काँचो मासु कसले खान्छ? तैँले त छोड्छ नि त।
खाँदिनँ म,
खानु नि, त्यो नि खाइदियो।
हो म सक्दैन। मलाई चाहिँ अरू होइन गाइस, खाना र सुत्नमा चाहिँ मलाई नो डिस्टर्बिङ है, त्यस्तो चाहिँ मन पर्दैन मलाई चाहिँ होइन। मेरो चाहिँ त्यही हो बानी, खाँदा आरामले खाने हो, सुत्दा आरामले सुत्ने हो। यो सलादको पत्ता पनि सेकुवामा चाहिँ मिठो हुन्छ है, ट्राई गर्नु होइन। घरमा सेकुवा बनाएको बेलामा एउटा लसुन अनि सेकुवा अनि यो पत्तामा बेरेर हल्का माथिबाट लेमन हाल्नु, यस्तो बबाल हुन्छ।
लेमन हालेर
मलाई चाहिँ पुरै मसलादार भइसक्यो।
यसरी रमाइलो गर्नुपर्छ गाइस होइन। त्यही हो, हेरेर मात्र बस्यो होइन त्यहाँ फेरि तपाईँहरू लाइक र सेयर सब्सक्राइब कमेन्ट चाहिँ कसले गर्ने, हामी त खानामा बिजी छ, त्यही भएर तपाईँहरूले गर्ने। यदि नयाँ हुनुहुन्छ भने। अनि पुरानोले जतिले चाहिँ सबै फ्यामिलीलाई पठाइदिने क्या, साथीहरूलाई पठाइदिने, सेयर गर्ने क्या, अनि माया गर्ने।
सेयर गर्ने,
ओके, हाम्रो मुकबाङ सकिसकेको छ। अनि तपाईँहरूले भन्नुहुन्छ होला भने यो चाहिँ फेरि किन खाएन भन्नुहुन्छ भने हामीले अब यो खाने बानी छैन है, त्यही भएर नि हामीले चाहिँ छोड्यौँ।
अनि हाल्नु
अनि यो पेमाले यो छोड्यो, अनि त्यसपछि यो चाहिँ मलाई चटपटेमा मनपर्छ भने यो चाहिँ मलाई सेकुवा मनपर्छ, त्यही भएर नि मैले यहाँ खाइनँ। अब अर्कोचोटि भिडियो ल्यायो भने तपाईँहरूलाई देखाउँछु पुरै खाएर। सो मेरो चाहिँ यहाँ दही बाँकी छ, उनीहरूले चाहिँ दही पनि चाटचुट पारिसकेछ है। अब यो दही खान बाँकी छ मेरो। ए सो
अब त सक्दैन।
फेरि पनि यस्तै भिडियो ल्याउने छौँ होइन, हजुरहरू इन्जोय गरिदिनु होला। यदि नयाँ हुनुहुन्छ भने के गर्नुपर्छ तपाईँहरूले? लाइक गर्नुपर्छ, सेयर गर्नुपर्छ, अनि सब्सक्राइब
सब्सक्राइब अनि कमेन्ट.
अनि त्यसपछि पल्टन बाँध।
कमेन्ट गरेर के गर्नुपर्छ, माया गर्नुपर्छ। हो, पल्टनबाट पनि गर्नुपर्छ है। सो सबजनाले हेरेर के गर्ने, माया गरिदिने। भिडियो आजलाई यति नै। Thank you for watching our video.
Thank you for watching our videos.
Bye bye.